नमस्कार। चिनिया फिलोसोफर लाओत्से पूर्वी चिन्तनका गहिरा सागर मानिन्छन्। उनको ताओ दर्शन जीवनको स्वाभाविक बगाव, शान्ति, विनम्रता र डुइङ विदाउट फोर्सिङको दर्शन हो। ताओ दर्शन शान्त बगावको शक्ति हो। उनले भनेका छन्, तिमी बग्न सिक किनभने जीवन रोकिँदैन। तिमी झुक्न सिक किनभने कठोर रुख पनि पहिलो हुरीमै ढल्छ। लाओत्सेको ताओ दर्शन एक यस्तो दर्शन हो जहाँ शक्ति, करुणा र विजय भन्ने कुरा शून्यता मार्फत सम्भव हुन्छ। लावोत्से पाँचौं शताब्दीका चिनिया दार्शनिक थिए। उनले ताओ ते चिङ लेखेका थिए, अर्थात् ताओ भन्नाले मार्ग, the way भन्ने बुझिन्छ। तर यो मार्ग बाह्य होइन, यो अन्तर्मार्ग हो। जीवन बाँच्न सहज छ, तर गहिरो कलाकारिताको आवश्यक पर्छ। लाओत्सेले भन्थे, "Doing nothing, everything is done", अर्थात् केही नगर्दा पनि सबै काम हुन सक्छ। यो सुन्दा अचम्म लाग्न सक्छ, तर यसको गहिराई यस्तो छ। जब तपाईँ जीवनसँग लड्न छोड्नुहुन्छ, जब तपाईँ ईगो छोड्नुहुन्छ, जब तपाईँले अरूलाई कंट्रोल गर्न बन्द गर्नुहुन्छ, त्यो बेला जीवन आफै सहज रूपले बग्न थाल्छ। जस्तै नदी। नदी कहिले पनि रुखहरूसँग ठोकिँदैन, तर घुमेर, झुकेर, मोड बनाएर अघि बढ्छ। आज हामी सबैले रेस्पेक्ट, पिस, सक्सेस चाहन्छौँ, तर हामी धेरै बोल्दै, कराउँदै, सङ्घर्ष गर्दै आफै टुटिरहेका हुन्छौँ। ताओले सिकाउँछन्, साँच्चीकै बलियो त्यो हो जो झुक्न जान्दछ, साँच्चीकै सफल त्यो हो जो बिना बल अघि बढ्न सक्छ। Success doesn't need noise, it flows silently like water. यदि तपाईँ आज तनावमा हुनुहुन्छ भने ताओ सिक्नुहोस्, फ्लो हुनुहोस्। जब तपाईँले आफ्नो जीवनलाई नियन्त्रण गर्न छोड्नुहुन्छ, तब जीवनले तपाईँलाई डिरेक्सन दिन थाल्छ। Be still like a mountain and flow like a great river. शान्त रूपमा बग्न सक्नेहरूले नै समाजमा गहिरो प्रभाव छोड्छन्। शब्दभन्दा मौन, बलभन्दा सहनशीलता, यही त हो ताओको वास्तविकता।